अरू सब त ठिक छ कि, तर जुन एमाले, काङ्ग्रेस अनि माओवादी छन् नि, यिनीहरूले चाहिँ रास्वपालाई नैतिकताको कुरा सिकाउँदैछन् के। दुई चारजना मैले देखिरहेको छु जसले चाहिँ नैतिकताको कुरा सिकाइराखेका छन्। म तपाईँहरूलाई के भन्छु भनेपछि, तिमीहरूलाई के भन्छु भनेपछि, एमाले, काङ्ग्रेस, माओवादीको मान्छेहरूलाई म के भन्छु भन्दाखेरि, रास्वपालाई तिमीहरूले नैतिकता सिकाएको सुहाउँदैन। हामी जस्तो जो स्वतन्त्र छ, जसले आजसम्म कुनै पनि पार्टीसँग सम्बन्ध राखेको छैन, त्यस्तो व्यक्तिले चाहिँ नैतिकता सोधेको सुहाउँछ। तर तिमीहरूले जसले चाहिँ विगत 20-22 वर्षदेखि राजनीतिमा होमिएर आएको छ, कुनै न कुनै दलसँग तिमीहरूले साँठगाँठ गरेको छ, त्यस्तो व्यक्तिहरूले नैतिकता गर्ने, नैतिकताको पाठ सिकाउने होइन रास्वपालाई, बुझ्यो नि? रास्वपामा धेरै कुराहरू कमी कमजोरी होलान्, तर तिमीहरूले चाहिँ त्यसको नैतिकता सिकाउने होइन। तिमीहरूले विरोध गर्ने तिमीहरूलाई ठाउँै छैन, कहीँ पनि ठाउँ छैन तिमीहरूलाई। तिमीहरूको हैसियत पनि छैन, तिमीहरूको लियाकत पनि छैन, तिमीहरूको केही पनि छैन। तिमीहरूले त्यसमा विरोध गर्न सक्ने तिमीहरूको नैतिकताले पनि दिँदैन। साँच्ची भन्नुपर्दाखेरि तिमीहरूको नैतिकताले दिँदैन। विरोध गर्नलाई हामी जस्तो मान्छेहरू छ, हामीहरू जस्तो छ, जसले चाहिँ आजसम्म कुनै पनि दललाई अहिलेसम्म पनि समर्थन गरेको छैन, त्यस्तो व्यक्तिले हो जसले चाहिँ विरोध गरे पनि, समर्थन गरे पनि, जे गरे पनि गर्न पाउँछ। रास्वपालाई होस् चाहे अरूलाई होस्, जुनसुकै पार्टीलाई होस्, हामी जस्तो स्वतन्त्र जुन जनता हो, हामी चाहिँ जनता हो। नेपालमा जनता भनेको सिर्फ 1% मात्रै छ, 1% मात्रै छ जसले राजनीति बुझ्दैन, राजनीति भनेको के हो थाहा पाउँदैन। त्यस्ता जनताहरू छन् जसले चाहिँ अरूको झोला भिरेर हिँडेको छैन। ती जो चाहिँ अरूको झोला भिरेर हिँडेको छैन, तीलाई समाजले के भन्छ थाहा छ? हाम्रो समाजले के भन्छ? उनीहरूलाई चाहिँ एकलौटी बनाएको हुन्छ हाम्रो समाजले। हाम्रो समाज त्यस्तो छ। अनि तिमीहरूले नैतिकताको कुरा सिकाउने, हाम्रो समाज कसले बिगारेको? एमाले, काङ्ग्रेस, माओवादीले बिगारेको होइन। हाम्रो समाज बिगार्ने तिमीहरू होइन। अनि ठुलो कुरा गर्ने तिमीहरू, नैतिकताको कुरा सिकाउने यार। आफूले खाएर हगिसकेका चिजलाई फेरि वापिस गर्न मिल्दैन के, बुझ्यो नि? त्यही भएर नैतिकताको कुरा तिमीहरूले चाहिँ रास्वपालाई सिकाउँछौ भने नि तिमीहरू आफ्नो माइन्डसेट चेन्ज गर पहिला। म त यही भन्छु, तिमीहरू सकेको यत्तिकै हो, सकेको होइन। तिमीहरू सकेको छ नि, यो यत्तिकै सकेको होइन, यो कसैले आन्दोलन गरेर उ गरेर सकेको होइन। यो भनेको तिमीहरूको आफ्नै कारणले सकेको होलान्। माओवादी, एमाले, काङ्ग्रेसमा राम्रा व्यक्तिहरू होलान् जसले चाहिँ पार्टी त्याग्न सकेका छैनन्, उनीहरूले नैतिकता हेरेर बसिराखेका होलान्, राम्रो काम गरिराखेका होलान्। दुई चारजना मान्छे छन् नराम्रो, सबै नराम्रो छन् भन्दैन मैले, तर हगे पनि ठिक छ, मुते पनि ठिक छ, खाए पनि ठिक छ, यता गरे पनि ठिक छ, भ्रष्टाचार गरे पनि ठिक छ, नआए पनि ठिक छ, गाए पनि ठिक छ, सब ठिक छ भन्ने जुन मानसिकता, जुन झोलेहरू छ नि, झोलेहरू, उनीहरूको त नि, उनीहरूलाई त साँच्ची भन्नुपर्दाखेरि राणा शासन चाहिन्छ। त्यस्ता व्यक्तिहरूलाई राणा शासन चाहिन्छ। त्यस्ता व्यक्तिहरूलाई आजादी घुम्न दिनु नै हुँदैन। साँच्ची भन्नुपर्दाखेरि जो व्यक्तिमा मानसिकता नै छैन कि, मानसिक यो छैन कि, दिमागै छैन, आफ्नो नेताले जस्तो गरे पनि ठिक छ। अहिले रास्वपाका केही व्यक्तिहरू पनि त्यस्तो छन्, झोलेहरू, चम्चाहरू निक्लिरहेछन् रास्वपाबाट पनि, होइन? उनीहरू पनि सुध्रे हो। तिमीहरूको पनि मुखमा थुक्दिन्छ हामीहरूले, हामीहरू जस्तो व्यक्तिले तिमीहरूको मुखमा पनि थुक्दिन्छ। विचार गर, रास्वपालाई समर्थन गर, झोले नबन। गलत गरिरहेछ, गलत देखिरहेछौ, सिधा गलत भन। सक्दैनौ भने चुप लाएर बस, झोला भिरेर हिँड। कहीँ कुनै दायाँ बायाँ उ गर्नु पर्दैन तिमीहरूले, कसैको विरोध गर्न, कसैले उ गर्नु पर्दैन, झोला भिरेर हिँड। त्यही भएर म भन्छु, एमाले, काङ्ग्रेस, माओवादी, रास्वपा, तिमीहरू सबै एउटै चट्टाबट्टा हो हुन चाहिँ, तर चट्टाबट्टा एउटै भए पनि अहिलेको हिसाबमा रास्वपालाई एमाले, काङ्ग्रेस, माओवादीले चाहिँ नैतिकता सिकाउने त्यो खुबी राख्दैन। किन राख्दैन भने तिमीहरूले चाहिँ त्यो नैतिकता गुमाइसकेको छ, त्यो जुन सिकाउनु पर्ने चिज थियो त्यो गुमाइसकेको छ। त्यो कारणले गर्दाखेरि तिमीहरूले चाहिँ त्यस्तो चिजहरू राख्दैन। रास्वपालाई चाहिँ अब हेर्नुपर्छ 5 वर्ष, तिमीहरूले धेरै खाइसक्यौ, अब रास्वपालाई पनि खान दिउँ 5 वर्षलाई, होइन? खाओस्, केही छैन। देश उनीहरूकै बाउको रहेछ, हामी जस्तो जनताहरूको त देशै होइन। हामीहरू त नेपालमा जाने सिर्फ 2 महिनाको लागि मात्रै हो। हामीले ट्याक्स जुन तिर्छ नि, जुन हामीले नेपालमा पैसा पठाउँछ, त्यसकै ऊबाट बाँचिराखेका छन् नेताहरू सबै। जति पनि नेता बन्ने हुन् तिनीहरू हाम्रै पैसा खाएर बाँचेको, हाम्रै खुन पसिना खाएर बाँचिरहेछन्। त्यही भएर धेरै ठुला कुरा कसैले नगरे हुन्छ। देश बन्दैन, नेपाल बन्दै बन्दैन, त्यो म ग्यारेन्टी लेखेर दिन्छु, कुनै हालतमा बन्दैन। नेपाल बन्नलाई संविधान फाल्नुपर्छ, यो संविधान फाल्नुपर्छ सबभन्दा पहिला। नेपाल बन्ने हो भने संविधान हेर, नियम कानुन के छ त्यसमा। नेपाल बन्न नै दिन्न के, संविधानले बन्न दिँदैन नेपाल।